अहिले चाहिँ हेटौँडा बजार छेउको भुटन देवी मन्दिरबाट अब हेटौँडा बजारभन्दा अलिक पर सान्नान्टार भन्ने ठाउँमा जाँदैछु म। मामा घर हो त्यहाँ। अहिले चाहिँ माइक ठ्याक्क मुखको अगाडिपट्टि राखेको छु मैले। अगाडिपट्टि राख्दाखेरि चाहिँ सायद सास फेरेको पनि आउँछ जस्तो लाग्छ। पछि एडिटिङमा हट्यो भने त ठिक छ, नहट्यो भने चाहिँ अब यो जहाँ जहाँ डिस्टर्ब कम आउँछ त्यहाँनिरको हाल्ने अथवा नहाल्ने भन्ने पनि हुन्छ। अन त छ नि, माइक अन छ। 89 किलोमिटर गुडेको रहेछ भनेपछि अब यहाँबाट 14-15 किलोमिटर त छ जस्तो लाग्छ मलाई। भुटन देवीसम्म आउने मेन रोडबाटको भित्रै सडक हो यो। यता चाहिँ काठमाडौँतिर ट्याक्सी चल्छ होइन, यता चाहिँ टेम्पोहरू धेरै चल्छ। खुल्ला गर्मी ठाउँ भएर यस्तो खुल्ला टेम्पोहरू धेरै छ यता चाहिँ। मयुरी भन्छ कि के भन्छ कुनै। काठमाडौँको पनि मैले यो कलङ्कीबाट अलिकति बाहिरीपट्टि भाग अनि उता बौद्ध जोरपाटी कटेसीको ठाउँहरूमा चाहिँ देखेको थिएँ यस्तो। ल, यो चाहिँ हाइवे आइपुग्यो। राइट लाग्यो भने चाहिँ वीरगन्ज पुगिन्छ कि कहाँ पुगिन्छ त्यो पनि थाहा छैन, सायद वीरगन्जै होला। अब यहाँनिर चाहिँ महेन्द्रनगर नारायणघाट 77 किलोमिटर, काठमाडौँ 220 किलोमिटर, काठमाडौँ 80 किलोमिटर। त्यो 80 लेखेको ठाउँ चाहिँ कुलेखानी हुँदै जाने बाटो, यो काठमाडौँ 220 लेखेको मुगलिन हुँदै जाने हो। नारायणघाट 77 लेखेको रहेछ, म त्यतै जाने हो। यो चाहिँ कुलमानले रातारात कति धेरै डोजर निकालेर स्वाहा पारेको ठाउँ हो। स्वाहा भन्ने कि के भन्ने, अब जमानामा मुआब्जा दिएर अथवा चाहिँ यति मिटर छोड्नुपर्छ भनेर गरेको ठाउँ भने जस्तो नि लाग्छ। हेर, घर त ढुट्टो पिठो पारेको दुवै साइड, यो राप्ती रोडपट्टि पनि अनि यतापट्टि पनि। सिधा गयो भने बुद्ध चोक आउँछ, तर म यो बस पार्कबाटै छिर्छु। यहाँनिर नि भत्काएको छ। यो चाहिँ बस पार्कबाट निस्किने बाटो हो। यहाँनिर इभी गाडीको पार्किङ पनि रहेछ। यता चाहिँ अधिकांश ठाउँहरूमा भित्री सडकहरू पनि सडक पिच नगरेर यो ढलान गरेको देखाएको छ होइन। यो ढलान गरेको चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ। किन राम्रो लाग्छ भन्दाखेरि लास्टै बलियो हुन्छ। आज पनि पानी पर्छ जस्तो छ। हिजो पुरा भिजेर आइयो सिस्नेरीबाट यता त भ्लग बनाउनै पाइएन, पानीले अन्धकार। यहाँनिर चाहिँ टक्क परेको एउटा पिपलको रुख पनि छ। पिपल हो कि? अँ, पिपलै हो। कत्रो ठुलो छ। ऊ त्यो अगाडि चाहिँ दारको ठेकी देखिरहनु भयो होला टक्क। अब चलाइरह भएर मैले जुम गरेर चाहिँ देखाइनँ, तर एकदम ठुलो छ टक्क। यो चाहिँ बस पार्क हो हेटौँडाको, दारको ठेकी। मकवानपुर जिल्लाको चिनारी भन्दो रहेछ होइन, एकदम फेमस छ क्या दारको ठेकी चाहिँ। अन्य जिल्लामा चाहिँ के को ठेकी बनाउँछ थाहा भएन, हाम्रोमा चाहिँ दारको ठेकी एकदम बलियो हुन्छ भन्छ। यो ठुलो ठुलो गाडीहरूलाई चाहिँ उता बुद्ध चोक हुँदै मेन बाटोबाट आउन दिँदैन, त्यही भएर यतापट्टिबाट बाइपास छ यहाँ सानो। म्याजिक भन्छ क्यारे यसलाई चाहिँ, यताको माइक्रोहरू जस्तै हो। टेम्पो नै टेम्पो। यो चाहिँ हेटौँडा अस्पताल, जिल्ला अस्पताल जे भन्यो भने पनि यही हो। पुरानो सरकारी अस्पताल पनि भन्दो रहेछन्। अब चाहिँ म मेन हाइवे काठमाडौँ जाने हाइवेमा निस्किएँ। यहाँबाट चाहिँ महेन्द्रनगर, बुटोल, पोखरा पुगिन्छ होइन। महेन्द्रनगर 625 किलोमिटर, बुटोल 192, पोखरा जानु पऱ्यो भने 204 किलोमिटर, काठमाडौँ टाढा रहेछ हौ 220 किलोमिटर। यो हेटौँडाबाट बाहिरिँदै गर्दाखेरि टक्क यहाँनिर हनुमानको एउटा अग्लो मूर्ति पनि छ है। छाती चिरेर देखाइरहनु भएको हेर हनुमानजीले।
यो चाहिँ राप्ती पुल रहेछ, उता दाङतिर भएको चाहिँ रापती रहेछ। म त एउटै भन्ठान्थेँ है। यो चाहिँ विद्युतीय शब्दागृह पनि छ यहाँनिर। बुद्ध पार्क, यहाँ बुद्ध पार्क कस्तो दामी छ। योबाट माथि पाथिभरा मन्दिर पनि छ, एकदम टाढामा छ। त्यहाँबाट हेटौँडाको भ्यू राम्रो देखिन्छ ठाउँ ठाउँबाट। त्यहाँ भ्यू टावर पनि छ। जिल्ला प्रहरी कार्यालय होइन रहेछ, ट्राफिक प्रहरी कार्यालय मात्रै रहेछ। यो चाहिँ दामी हाइवे हो है। यहाँबाट चाहिँ बस्तीपुर 9 किलोमिटर लेखेर छ, म जाने चाहिँ लगभग 14-15 किलोमिटर टाढा हो। चुरे हस्पिटल रे। यो पाट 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 लुगा च्यातेर सिलायो जस्तो पिच गर्ने चाहिँ मलाई अनौठै लाग्छ क्या। हुन त सबै गर्दाखेरि बजेट धेरै खर्च हुने होला होइन। मेरो फेभरेट गाडी हो है यो स्कर्पियो। कत्रो ठुलो ठुलो कन्टेनर आउँछ हेर्नु त। आयात मात्रै हुन्छ, निर्यात एकदम कम छ। दिउँसो त तातो हावा चल्छ हौ यता हिँड्दा नि। अगाडि खाली भएर मात्रै ओभरटेक गरेको है, नत्र खाली ओभरटेक गर्नुहुन्न यसमा। टक्क यो गर्मी ठाउँ भयो नि, बिहानतिर चाहिँ घाम नलागेको तुवालो भएर शीतल छ, लगभग शीतल भन्दा पनि चिसचिसै छ। यहाँ चाहिँ शहीद स्मारक पार्क हो है। हेटौँडा आउँदै हुनुहुन्छ भने यो शहीद स्मारक पार्क नै आउनै पर्छ। यहाँनिर जङ्गली जनावरदेखि लिएर पार्कहरू, फुलहरूको यस्तो दामी दामी डिजाइन, पिकनिक स्पोटहरू छ। जानुहोस् दाइ, जानुहोस्, जानुपर्छ। रोड किङ आयो है, रोड किङ। टिप्परलाई राजा भन्छ क्यारे भन्न चाहिँ, तर ठुल्ठुलो ट्रकमा रोड किङ लेखा हुन्छ। सबै किङ, म पनि किङ हो नि। कहाँको चाहिँ थाहा छैन, देश पनि थाहा छैन। यसो भलग बनाऊँ न त भनेर सुरु गरेको, तर ट्याक्क फोन आइगर्दो रहेछ। फ्लाइट मोडमा राख्न नि भएन, इमर्जेन्सीमा फोन आउन सक्छ। त्यही भएर रोक्दै हिँड्दै रोक्दै हिँड्दै भइरह। नाइस कुरा स्कुटर।
पेट्रोल महँगो भयो भन्छ, यसले फेरि बुझ्दैन, खाएको खाइ गर्छ। मजा आउने रोड छ यो चाहिँ। मलाई चाहिँ कर्नरिङहरू भन्दा पनि यस्तो सिधा रोड मजा लाग्छ, किन हो पनि। च्यातिएको रोड, च्यातिएर टालटुल पारेर सिलाएको रोड छ यार। अलि धेरै स्पिडमा कुदाउँदा त गल्डङ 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 गर्छ। बिचबाट हिँडेको दायाँ बायाँ, उताको साइड लाइट बाल्दिरहेछ। ए, ट्रकले त हल्लाउँछ हौ। अगाडिबाट देखिया छैन भनेपछि सोलो गर्नुपर्छ। हेर उफ्रेको होचो अग्लो छ यार।
रजैया 7 किलोमिटर भनेपछि बस्तीपुर आइपुग्यो। मेरो डेस्टिनेसन लगभग आइपुग्न लाग्यो। हाइवेबाट छुट्टिने हो, त्यो पुल देखेपछि याद आउँछ, नत्र ठाउँ पनि चिन्दिनँ म त खासै जतिचोटि आउँदा नि। रजैया 5 किलोमिटर भनेपछि अब लेफ्ट लाग्ने हो, त्यो बस स्टपबाट लेफ्ट लाग्ने। प्रतीक्षालय, प्रतीक्षालय। ल अब लेफ्ट लाग्न पर्यो। यो हो साननाटारको बजार। यस्तो दामी पुल बनाएको यहाँनिर। पहिला चाहिँ खोलाबाट जानु पर्थ्यो, यहाँ साँगु कि के भन्ने हाल्थ्यो, पारी झोलुङ्गे पुल थियो बर्खाको लागि। अहिले त यस्तो दामी पुल बनाएको यहाँ। लामो छ हो पुल त। टक्क उठाएर बनाएको रहेछ, यहाँनिर ढलान गरे। यति गरेपछि बर्खालाई टेन्सन भएन, नत्र बर्खामा कहिलेकाहीँ ऊ त्यो पुल पारी बाइक राखेर हिँड्दै आफू। ल खाल्डा खुल्डी बनाएर के गरेको भन्दा पक्कै केही न केही त गरे होला। हिजो धन्न पानी पर्दाखेरि हिलो बाटो चाहिँ कहीँ थिएन र मात्रै, नत्र टेन्सन हुन्थ्यो। यो रेनकोट काम चलाउ रेनकोट बोकेर आएको बेलामा त। यो फाखेलको बाटो आउँदा चाहिँ बाटोहरू बन्दैछ नि त, हेटौँडा आउँदाखेरि फर्मिङबाट छुटेर फाखेल हुँदै आउँदा त्यहाँ चाहिँ टेन्सनै हुन्थ्यो। म चाहिँ सिस्नेरी हुँदै आएको भएर त्यता चाहिँ कच्चीहरू ठाउँ ठाउँमा त थियो, तर त्यस्तो धेरै परेन, गाह्रो भएन। रातो माटो छैन मेन कुरो त्यहाँ। माथि फाखेलबाट आउँदा चाहिँ डाँडा डाँडाबाट छ बाटो, रातो माटोहरू छ माथि माथि। हेटौँडामा आएर चिसो भयो भन्नुपर्ने भयो अरे। भित्र एउटा टी सर्ट बाहिर एउटा विन्डचिटर लाएको, यो बाइकमा आएको भएर हो। घाम नलागेपछि त लगभग निया नै हुन्छ, घाम लागेपछि चाहिँ बिजोक हुन्छ, बिजोक। किनकि म त गर्मी मन पर्दैन मलाई, फिटिक्कै गर्मी सहन नसक्ने शरीर छ। जाडा लुगा थप्यो भने तातो हुन्छ, गर्मीमा लुगै नलाउँदा पनि शीतल हुँदैन, एकदम अट बढी छ, अट। मलाई त जाडो मनपर्छ, जाडो कहिले आउँछ होला भन्नु पनि बेला भइसक्यो। ट्याक्क मिस्यो बाँसघारी। बच्चा बेलामा चाहिँ भूतको स्टोरी भएको सुनिन्थ्यो क्या कथा। अनि त्यहाँ चाहिँ बाँसघारीहरूको प्रसङ्ग थियो। अनि त्यहाँ डर लाग्ने बाँसघारी देख्यो कि। तपाईँहरूले सुन्नुभएको छैन रहस्य? पहिला पहिला रेडियोको लेजेन्ड कार्यक्रमहरू रहस्य, साथीसँग मनका कुरा, डियर कल्याण, श्रुति सम्वेक। यो के ट्र्याक्टर चढाएर ट्र्याक्टरै हिँडाएर हो त यस्तो भयो, कस्तो डोजर हिँडा जस्तो छाप बसेको त। ए गाडीकै छाप रहेछ, लोड गाडी रहेछ। यता पनि लगभग रातो माटोहरू त रहेछ ठाउँ ठाउँमा। यता चाहिँ जहाँ पनि ढलान गरेको चाहिँ मलाई राम्रो लागेको छ। पिच गऱ्यो भने स्वाट्ट पानीले खाइदिइहाल्छ, टक्क ढलान गरेपछि चाहिँ आनन्द। सबै ठाउँमा पिच नगरेर ढलान किन नगरे भन्ने चाहिँ थाहा भएन, फेरि खर्च महँगो पर्ने भएर हो कि। यहाँनिर चाहिँ ड्रागन फ्रुट चाहिँ टन्नै छ। म त यो अग्लो घोचोमा टायर किन अल्झा होला जस्तो लाग्थ्यो सुरु सुरुमा, मैले ड्रागन फ्रुट चिनेको थिइनँ। ल जय घन्टी रहेछ यहाँ। ओहो यो पुल पनि बनिसकेछ। लास्ट टाइम कहिले आएको थिएँ, दसैँमा त होइन, जस कहिले हो आउँदाखेरि यो पुल बनेको थिएन। हाँडी खोला पुल भनेर नाम पनि लेखिसकेको रहेछ। बर्खामा चाहिँ ठुलै आउँछ यो, अहिले त सानो रहेछ। ऊ तलबाट आउनुपर्छ, अहिले त ट्याक्क लाएर बनिसकेको छ। यो चाहिँ लगभग भित्री मधेस भन्छ कि के भन्छ होइन, तराई प्योर तराई चाहिँ होइन। तर यहाँको राम्रो कुरा चाहिँ के भन्दाखेरि जग्गाहरू टक्क समथर सम्मो सम्मो छ है, गरा सिस्टमको। अनि यहाँ चाहिँ थोरै मेहनतले धेरै फलाउन सकिन्छ क्या। हाम्रो गाउँघरतिर चाहिँ एकदम कान्ला कान्ला भएको, साना साना पाटा भएको, सुर्काहरू धेरै हुने खालको छ। त्यस्तोमा चाहिँ मेहनत धेरै, उब्जनी थोरै। यहाँनिर चाहिँ टक्क लगाएर सम्मो सम्मो छ। ल पुरानो तराईको घर चाहिँ ऊ त्यो पनि हो है, देखिएन होला लगभग। जहिले झुक्किन्छु म यहाँ, धेरैचोटि आउँदाखेरि पनि, लास्ट टाइम पनि लिन बोलाएको थिएँ मैले, यहाँबाट मासतिर जानुपर्ने हो। यो चाहिँ तलतिर खेत जाने बाटो हो। ल सालको रुख कत्रो कत्रो, हाम्रो गाउँमा एकदम सानो सानो हुन्छ है, यहाँ त यस्तो बडे बडे छ सालको रुख। तराईको घर चाहिँ यो होला पुरानो, ट्याक्क यहाँ काठहरूले बारेको, त्यो गर्मी ठाउँ हुने भएर हावा पास हुने हिसाबले राखेको हो कि के हो। कस्तो दामी ल खेत त्यहाँ पनि दामी देखियो, भिडियोमा देखिएको कि छैन पनि, मैले चाहिँ दामी देखिरहेको छु यहाँ। यता चाहिँ धान बाली पनि दुईचोटि लाउँछ क्या, हाम्रो उता पहाडतिर चाहिँ एकचोटि भन्दा हुँदैन। यो घर पनि पुरानो भएछ। हेलो दर्जन, कहिले आयो तिमी? माइजू हुनुहुन्छ? हुन्छ, म आउँछु अहिलेमा। हो ल आऊ। लटपट्टिँदो रहेछ त। आइज आइज, यो भाले चोर्दैन मान्छेले कि ताल चलाउँछ यहाँ राति। आइज आइज।
आउँदा त घारी थियो त यहाँ है, फर्केछ त कुत्ते त। घाम नलागे भएर शीतल भयो होला है यहाँ। हो हो। हो हो। ल ट्याक्र्याक्क अर्कोमा आइयो।